बकासुरकी बहिनी बकी पुतना पछि प्रसङ्ग आउँछ। स्तनभरि कालकुट नाम गरेको विष बोकेर स्तनपान गराउन भनेर आएकी थिए, तर भगवानले त्यसलाई पनि धात्रीचित आमालाई दिने जस्तो उपकार गर्नुभयो, गति दिनुभयो। लेभे गतिम धातृजिताम तथा। अरे आजभोलिको समाज कस्तो छ? आफ्नै घरका सदस्यलाई, परिवारलाई उनीहरूको इच्छा विपरीत चलिदिउँ त। आमाहरू यहीँ हुनुहुन्छ, बाहरू पनि हुनुहुन्छ, आमाहरू धेरै हुनुहुन्छ। आमाहरूले बिहान भन्नुभयो, भरे बेलुका आउँदा चाहिँ बनारसी राम्रो खालको भोलि वहाँनिर साइला काकाको छोरीको बिहे छ, जानु छ, बनारसी राम्रो खालको साडी लिएर आउनु भनेर बिहान भनेको बा दिनभरि काममा गएको, कता कता के भयो व्यस्त भयो, आउँदा बिर्सिनु भयो, घरमा भोजन मिल्छ? सामान्य कुरा प्राप्त भएन भने त हामी रडाको मचाउँछौँ। त्यसैले एउटा साडीको न्युमा पनि डिभोर्स हुन्छ हौ हजुर, कतिको त त्यस्तो पनि हुन्छ। त्यही न्यु बढ्दै बढ्दै साडीको न्यु त साडीको भयो, तर अब आमाहरूलाई रिस उठेपछि हेर्नुहोस् है, ध्यान दिएर सुन्नु होला, बाहिरलाई रिस उठ्यो भने भुल्न सक्नुहुन्छ अरे, आमाहरूलाई चाहिँ सानो कुरामा चित्त दुख्यो भने बिहेको दिन देखिनको सबै घटना याद आउँछ अरे क्या। बिहेको दिन तपाईँले मलाई यसो भन्नुभएको थियो, सब घटना, कुन दिन झगडा पर्दा कहाँ चित्त दुखेको थियो, सब पुरै लिस्ट तयार पारेर राखेको हुन्छ अरे आमाहरूले। अलिकति चित्त दुख्यो भने सबै आयो। अब न्यु के थियो भन्दा साडीको थियो, तर त्यसको लहरो कहाँसम्म पुग्यो भन्दा बिहेसम्म पुग्यो। यस्तासँग त म बिहे गरेर आएको छु भनेर अब सुरु भयो है। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको भने हामीलाई कसैले नराम्रै व्यवहार गरोस् त, कसैले अलिकति वचन लगाइदियोस् त कति चित्त दुख्छ हाम्रो। त्यसले मलाई यसो भन्ने, त्यसलाई मैले जानेको छु, मनमा एक हुन्छ नि। तर भगवान्ले के विष बोकेर आएकी छे थाहा छ, मार्न आएकी हो भन्ने कुरा पनि थाहा छ। भगवान्ले उसलाई पनि आमालाई दिने गति प्रदान गर्नुभयो। त्योभन्दा दयालु अरू को हुन सक्छ? कम वा दयालु शरणं व्रजेम। जब यो श्लोक सुन्नुभयो शुकदेवजी महाराज दौडिएर आउनुभयो, शिष्यहरू मलाई लिएर जानुहोस् भनेर। अब शुकदेवजी महाराज वेदव्यासजीको आश्रममा जानुभयो। वेदव्यासजीले अब अत्यन्तै सुन्दर ढङ्गबाट श्रीमद् भागवतका सम्पूर्ण ज्ञान गङ्गाहरू आज शुकदेवलाई प्रवाहित गर्नुभयो। शुकदेवजी महामुनिलाई दिनुभयो। बोली भागवत भगवानको, आनन्दकन्द भगवानको।
जय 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 जय।
भागवतको कसरी रचना भयो सबै कुरा बताउनुभयो। अब यहाँ सूत पौराणिकले समक्ष शौनकादि मुनिहरूले प्रश्न गर्नुहुन्छ, के भन्नुहुन्छ? हजुरले ग्रन्थको बारेमा त सुनाउनु भयो, यो ग्रन्थ कसले पढ्नुभयो पनि त्यो पनि सुनाउनु भयो, तर शुकदेवजी महामुनिले त्यो भागवत पढेर जसलाई कथा श्रवण गराउनु भयो उहाँको बारेमा पनि बताउनुहोस्। राजा परीक्षितको जन्मको बारेमा प्रश्न गर्नुभयो। तब भन्नुहुन्छ, यदा मृदे कौरव सृञ्जयान, यदा मृदे कौरव सृञ्जयान, पीरेष्वथो वीर गतिं गतेषु, वीरेष्वथो वीर गतिं गतेषु, वृकोदराविदगदा विमर्श, वृकोदराविद गदा विमर्श, भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे,
भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे,
भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे।
भग्नोरुदण्डे धृतराष्ट्रपुत्र।
यहाँबाट महाभारतको प्रसङ्ग शुभारम्भ भयो। महाभारतको घमासान युद्ध भएको छ। हेर्नुहोस् है, ध्यान दिएर सुनिबक्स, साह्रै मिठो कथा छ। स्टेप बाई स्टेप, खुड्किला बाई खुड्किला चढ्दै चढ्दै गयो भने यो कथामा रस बिजो भने नि उठ्नै मन लाग्दैन। 5 बजो कि 6 बजो थाहा हुँदैन, तर स्टेप बाई स्टेप चढिएन भने चाहिँ फेरि अल्छी लाग्छ, निन्द्रा लाग्न थाल्छ है। ध्यान दिएर सुन्नु होला। सकेसम्म मेरो प्रयास यो रहन्छ, भलै अन्तिममा कथा पुरै 18,000 श्लोकको अब एक दिन त कथा भएको छैन, भरे कम्ती भयो भने अन्तिम दिन हरिशरणम भन्छु। दुई चारवटा प्रसङ्गहरूलाई नमस्कार गर्दै जानुपर्ने अवस्था आओस्, तर जति सुनाउँछु त्यति चाहिँ हजुरहरूलाई मैले यहाँ भए जति कथा सकेसम्म नछुटाइकन कथा श्रवण गराउने प्रयास गर्छु। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। महाभारतको घमासान युद्ध भयो। एकपट्टि कौरवहरूका ढलेका छन्, एकपट्टि वीर वीर योद्धाहरू ढलेका छन्। अत्यन्तै बेजोक स्थिति छ। कौरवहरूका पक्षबाट 100 भाइ कौरवहरूमा 99 भाइ कौरवहरू सब ढलिसके। बचेको एउटा को छ? दुर्योधन। दुर्योधनको युद्ध कोसँग हुँदै रहेछ? भीमसेनसँग। भीमसेनले गदा उठाउनु भयो, जङ्घामा प्रहार गर्नुभयो। जङ्घा भनेको बुझ्नुहुन्छ यो भाग, तिग्राको भाग। जङ्घामा उठाएर एक पटक त्यो वज्रले हान्नुभयो, भग्न उरुदण्डे, तिग्रो भाँचियो, ढले भुइँमा भीमसेन, दुर्योधन ढलिरहेको अवस्थामा। अब युद्धमा पनि धर्म हेरिन्थ्यो पहिला पहिला, ध्यान दिएर सुनिबक्सेला। युद्धमा पनि धर्म हेरिन्थ्यो पाण्डवका पालासम्म, तर आजभोलि धर्ममा पनि के गरिन्छ? युद्ध गरिन्छ। ओके, त्यो जमानामा युद्धमा पनि धर्म हुन्थ्यो, आजभोलि धर्ममा पनि युद्ध रहेको छ। आज अब जङ्गा भाँचिएर ढलेका शत्रुसँग के लड्नु भनेर भीमसेनले छोडिदिएर जानुभएछ। उताबाट द्रोणाचार्यका पुत्र थिए अश्वत्थामा, अश्वत्थामा दौडिएर आए। महाभारतमा यस्तो प्रसङ्ग आउँछ, द्रोणाचार्य पुत्र अश्वत्थामालाई चाहिँ सेनापति बन्ने ठुलो रहर थियो अरे के। त्यत्रो महाभारतको युद्धमा कति पटक रहर गरे, सेनापति बनाएनन् अरे कसैले पनि। त्यसै कारणले गएर अब ढलिरहेको दुर्योधनलाई भन्छ, साथी तिम्रो त बिजोग भयो नि हो, हेर न कति गाह्रो भएको छ, अन्तिम अवस्थामा पुगेका छौ। मलाई तिमीले जमानामा सेनापति घोषित गरेको भए हेर आज यो गति आउँथ्यो र तिम्रो। कहिले भीष्म पितामहलाई बनाउँछौ, कहिले कसलाई बनाउँछौ सेनापति। पाण्डवकै पक्षको, पाण्डवको जय जयकार गर्ने, पाण्डवलाई प्रेम गर्नेहरूलाई सेनापति बनायो भने उनीहरूले त आफ्नोलाई किन मार्थे त? हेर तिम्रै हानि गर्दै, ठिक्क पार्दै, खाए तिम्रो काम गरे उतापट्टिको पाण्डवहरू भनेर भन्न लाग्यो। दुर्योधनले भन्छन्, हे मित्र म के गरौँ यो अवस्थामा भन न। म त भन्छु अझै पनि केही बिग्रेको छैन, मलाई सेनापति घोषित गर, म गएर ती पाण्डवहरूलाई सखाप गरिदिन्छु। हेर्नुहोस्, मान्छेलाई नि कुर्सीको लोभले, सत्ताको लोभले मान्छेलाई अन्धो बनाउँछ अरे, पागल बनाउँछ अरे। म के गर्दैछु, यो मेरो क्षमता हो कि होइन भन्ने कुरा पनि थाहा हुँदैन अरे। कुर्सीमा बस्न, सत्तामा बस्नको निमित्त व्यक्तिले जुनसुकै कदम पनि चाल्छ। त्यत्रा त्यत्रा महारथी द्रोणाचार्य, कृपाचार्य, भीष्म पितामहले नसकेको पाण्डवहरूलाई म एक्लैले लडाउँछु भन्ने हिम्मत कत्रो आएको त हेर्नुहोस् त। के का लागि भन्दाखेरि सेनापति बन्छु भनेर। दुर्योधनले पनि भन्यो, पक्का हो मित्र, गर्छौ सक्छौ तिमी, भन मात्रै न पाँचवटा पाण्डवलाई त हुन्छ नि कहिलेकाहीँ कसै हुन्छन् नि गफाडी, हाम्रा गाउँ समाजमा पनि गर्न सक्ने चाहिँ केही नै, मैले भने भने सब हुन्छ, भरे गर्न लाग्यो भने केही पनि गर्न सक्दैन।